मालिकले चाहिँ आज पिज्जा खाने भनेर टक्क पिज्जा लिन हिँडेको। यो पिज्जालाई चाहिँ के भन्छ जहाँबाट ल्याएको त्यहीँ छोड्न जाँदैछौँ हामी चाहिँ। हामीलाई चाहिँ अर्को पिज्जा खुवाइदिने। Hello guys, new day new भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज चाहिँ के भन्छ हामीहरू कपाल काट्न आएको। धेरै भयो कपाल नकाटेको पनि, 2 महिना जति भयो होला कपाल नकाटेको। हामी चाहिँ यो बाटो आएको होइन, टक्क यतातिर गएर अनि यहाँ एउटा रहेछ कपाल काट्ने ठाउँ। अहिले चाहिँ सबै दोकानहरू बन्द छ होइन, तर के भन्छ एउटा दोकान यहाँ कपाल काट्ने चाहिँ खुलिरहेको। पैसा दिएन है क्या सर, कपाल काटेको चाहिँ 5000 लियो होइन। रुममा गइन्छ, खानासाना खाइन्छ, त्यसपछि घुम्न निस्कन्छु। घुम्न जाँदाको भिडियोहरू पनि म बनाउने छु, हेर्दै गर्नु होला। अनि यो मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु। त्यही हो, उहाँ चाहिँ हाम्रो यहाँको बासिन्दा होइन। के भन्न छ, बुढालाई जिस्काइदिएको के भन्छ अरे, बोल्दै बोलाएन, भाषा नबुझेर होला सायद, भाषा बुझेको भए त मलाई फर्काउँथ्यो होला। म चाहिँ अहिले यतातिर आएको छु, किन भन्दाखेरि दाइहरूले कपाल सपाल काटेर सकाउने छ होइन। अनि यो पछाडि देख्नुभएको छ, यो सबसे यो साउथ अफ्रिकाको सबैभन्दा ठुलो घर भनेकै होला, नत्र भने सानसाना झुपडी सुपडी हुन्छ होइन। नत्र यहाँ यो चाहिँ बिल्डिङ हो, तर के भन्छ अरे सानसाना घरहरू हुन्छ यहाँ चाहिँ। हामी चाहिँ घर आएको, अनि त्यसपछि घरमा चाहिँ अहिले पकाउनलाई केही पनि रहेनछ। त्यसपछि उता मालिकले चाहिँ आज पिज्जा खाने भनेर टक्क पिज्जा लिन हिँडेको। हेरौँ कस्तो हुँदो रहेछ यहाँको पिज्जा चाहिँ। यहाँ चाहिँ के भन्छ पिज्जा पाउने ठाउँ, यहाँ चाहिँ अब पिज्जाकै अब के भन्छ रेस्टुरेन्ट भनौँ न। हामी चाहिँ यहाँ आज पिज्जा लिन आएको। अब घरमा के भन्छ अरे केही उस रहेनछ पकाउनलाई सामानहरू पनि, सो यहाँबाट पिज्जा लग्छौँ हामीले।
हेलो, 30,000 का
यसो यहाँ बसिदिउँ न, अब के भन्छ अरे टक्क बसेर चाहिँ अहिले पिज्जा अर्डर गरेर आएको बुढाले चाहिँ 30,000को एउटा अरे। हेरौँ कस्तो रहेछ यहाँको पिज्जा। के चाहिँ कान्छ यतातिर चाहिँ बाजेले अर्डर गरिरहन्। बुढोसँग टन्नै पैसा छ हौ।
दो पिज़्ज़ा मंगवाए इसने।
दो पिज्जा में हो जाएगा? कितने हजार का?
60,000।
60,000 का दो पिज्जा।
हाँ,
तो 60,000 का पिज्जा खाएंगे आज हम।
एक तो वो खाएगा ना,
एक हो और एक हम तीन, पेट भर जाएगा तीन, तो पेट भर जाएगा तो ठीक ही है।
एक अपन तीन। हाँ,
अगर नहीं
पेट भरे ना भरे पर भाई।
यहाँ चाहिँ मेरो चोट लागेको हिजो अस्ति नै के भन्छ तन्दुरमा काम गर्दाखेरि यहाँतिर चाहिँ यो पछाडिपट्टि चाहिँ बन्दैछ पिज्जाहरू। यसरी चकलमाडा बस्दिउँ, यस्तो गरेर यस्तो गरेर चकलमाडा बस्नुपर्छ। पिज्जा बनाउनु पनि यति टाइम लाग्दो रहेछ। हुन त टाइम त किन नलाग्ने होइन, हामी होटलमा काम गर्दा पनि फेरि ए 10 मिनट के हो र 15 मिनट के हो रुक जा भन्थ्यौँ होइन। तर के भन्छ अरे यहाँ हामीलाई 10 मिनट होइन 5 मिनट रोक्न पनि अलिकता गाह्रो भइरहेको छ। त्यस्तै हुँदो रहेछ। त्यही भएर मान्छेहरूले के भन्छ ल छिटो गर छिटो गर भन्दो रहेछ होइन। सो अबदेखि नभन्ने 10 मिनट भनेर जति छिटो फाँसिदिने कोसिस। जस्तो हामीलाई अहिले रुक्नलाई यो पिज्जा लिनलाई यति टाइम लाग्दा पनि 10-5 मिनट जति भयो होला यहाँ बसेको, त्यही पनि आधी घन्टा बजे जस्तो भयो। त्यही पनि हेरौँ कति बेला दिन्छ त्यसको बाजेको टाउकाले पिज्जा। त्यो घरमा गएर लप्पा लप खाइदिनु पर्ने भएको छ। हेरौँ यहाँ चाहिँ नोइज अलिकता बढिआएको छ। हाम्रो पिज्जा चाहिँ आइसक्यो यहाँ टक्क लाएर।
उताले ऊ पिज्जा सिज्जा लिएर होइन, यो चाहिँ लास्टै हावा चलेर। यो पिज्जालाई चाहिँ के भन्छ अरे जहाँबाट ल्याएको त्यहीँ छोड्न जाँदैछौँ हामी चाहिँ, किन भन्दाखेरि यो पिज्जा चाहिँ अरूको पिज्जा परेछ, हाम्रो पिज्जा चाहिँ होइन छ, हामीले दिएको अर्डरको पिज्जा चाहिँ होइन छ, अरूको पिज्जाको अर्डर रहेछ। हामीले अरूको पिज्जा उठाएर ल्याएछ। म उहाँ पुगेर थर्काउने मासको दाललाई अरूको पिज्जा दिन्छस् भनेर। अरे यसो दिनुपर्छ नि, के भन्छ अरे हुन त हाम्रो पनि गल्ती हो, भेरिफाई गरेर लिनुपर्ने हो। तर यो अहिले चाहिँ यहाँ यस्तो घाम घाममा आज छुट्टीको दिन यसो पिज्जा खाइदिउँ भनेको, एउटा पिज्जा अरूको लिएर गइएछ, फेरि फर्काउनु ल्याएको, फर्काइदिने कि नफर्काइदिने त्यसको बाजेले। हामी फेरि पनि त्यहीँ आइसक्यो पिज्जा लिएर। त्यो अरूको पिज्जा दिएछ, ऊ त्यहाँ दुइटा छ, ऊ त्यहाँ दुइटा पिज्जा चाहिँ त्यहाँ छ। बुढो झन्डै पैसा खाइँदैन, 60,000को पिज्जा चाहिँ 30,000मा झन्डै घाटा पारेन 30,000 चाहिँ। हामीलाई चाहिँ अर्को पिज्जा खुवाइदिने, अर्को पिज्जा खुवाइदिने हामीलाई चाहिँ। यहाँ चाहिँ टमाटर क्याचप अनि टमाटर क्याचप, त्यसपछि म्युनिस पनि आइसक्यो हाम्रो पिज्जाको लागि। हिँड्दा हिँड्दा पनि थकाइ लागिसक्यो। फेरि के भन्छ दुई फेर गयो त्यहाँ पिज्जा ल्याउने ठाउँमा चाहिँ, एक फेर एउटा, अहिले चाहिँ दुइटा लिएर आएको। बुढाले अगाडि लगिसक्यो पिज्जा चाहिँ। हेर मेरो हातमा चाहिँ यो पोलेर हैरान पारे, कहिले दुख्छ यस्तो गरेँ।
पापा जी आ जाओ।
वो फ्रिज में कोल्ड ड्रिंक पड़ा है, देख लीजिए।
कौन सा वाला? छोटा वाला कोल्ड ड्रिङ्क के छोटा वाला सर?
नहीं, ये कोल्ड ड्रिंक है।
होइन? अच्छा ये कोल्ड ड्रिङ्क।
हाँ।
सो गाइज हामीले चाहिँ पिज्जा सिज्जा खाएर पनि सकायौँ होइन, पेट चाहिँ अलिक डुम्मै भएको छ, टन्नै खायो पिज्जा चाहिँ। अब घुम्न जानु भनेको घुम्न जानको लागि क्यान्सल भयो यो हाम्रो यो प्लानिङ चाहिँ। सो आज चाहिँ घुम्न गइनँ, अनि घुम्न नगएपछि भ्लग पनि यति नै होला सायद आजको लागि। अनि यो मेरो भिडियोलाई माया गर्नुहोला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै खाले भिडियोहरू सकेसम्म लिएर आउने कोसिस गर्नेछु, हजुरहरूको इन्टरटेनमेन्टको लागि भिडियो बनाइरहनेछु भन्दै आजको लागि, अनि अर्को भिडियो नआउँदासम्मको लागि यो भिडियोबाट टाटा बाई बाई।